PR Entertainment. Don't forget to like and subscribe.
म तराईका हुँ भन्ने पार्टीहरूलाई, तराईका नेता हुँ भन्नेहरूलाई, तराईका मसिया हुन खोज्ने र दावी गर्नेहरूलाई आग्रह गर्न चाहन्छु, बाटो बनाउन लागौँ, स्कुल बनाउन लागौँ, कलेज बनाउन लागौँ, अस्पताल बनाउन लागौँ, खेतहरूमा नहर ल्याएर सिँचाइ गर्न लागौँ, एयरपोर्टहरू बनाउन लागौँ, रेल बनाउन लागौँ। अनि एउटा कपडाको टुक्रो बोकिया छ, उफ्रिएको छ, वातावरण बिगारेको छ। यो काम गरिरहनु पर्ने अब आवश्यकता छैन। देश बनाऊ। म आग्रह गर्न चाहन्छु, अनुकूल वातावरण गरौँ। पोखरेली जनताको जस्तै उत्साह चाहियो। पोखरेली जनताले जस्तै देशको झन्डा उठाउनु पर्यो, चन्द्र सूर्यवाला झन्डा, कालो टालो दुई चारजना मान्छेको शौक जस्तो भइसक्यो कालो टालो हल्लाउने। अब कालो टालो हल्लाउने होइन, राष्ट्रको झन्डा उठाउने, देश बनाउने, देश।
तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ, त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ। यस्तो नचाहिँदो कुरा गर्न पाइन्छ भनेर फेरि आउनु। अट्याक! म त छक्क पर्छु, मान्छेहरू त्यस्तो छ। काठमाडौँमा इलेक्ट्रिक भेहिकल चलाउने, बसहरू चलाउने, डिजेलको फुरफुर मात्रै किन चाहियो? इलेक्ट्रिकबाट चलाउने, कार चलाउने, बस चलाउने। अब कतिपय विद्वान बुद्धिजीवीहरू, पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ।
नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेकै छ। 36 सिट कङ्ग्रेसले जितेको छ, माओवादीले पनि उधुमै ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो? नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रा। यसो बसेको कसैको फोटो खिचेर राखेको छ, त्यो पनि छापेछ, चिन्तित मुद्रा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै सिटबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्केर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन, बुझ्यो गर्दा। दुई चार ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी हो। यसको दिमागमा, यसको मस्तिष्कमा, यसको मनमा नेपाल छ, यसका मनमा नेपाली जनता छन्, यसका उद्देश्यमा नेपालको विकास छ, यसका उद्देश्यमा समृद्ध नेपाल छ, यसका उद्देश्यमा सुखी नेपाली जनतालाई सुखी बनाउन चाहन्छ एमाले, यसको उद्देश्य।